कुनै समय थियो पोखरा बागलुङ बसपार्कको नाम लिन समेत हिचकिचाउने गरिन्थ्यो। पुरुष हुन् या महिला त्यस क्षेत्रमा हिँड्दा समेत अनुहार छोपेर हिँड्नुपर्ने बाध्यता थियो। कारण हो त्यहाँ हुने अवैध यौनजन्य क्रियाकलाप र मोलमोलाई। बीचमा केही वर्ष प्रहरी प्रशासन र स्थानीयको सहकार्यमा यौनजन्य गतिविधिलाई रोक लगाइएको थियो र त बागलुङ बस पार्क नाम परिवर्तन भई विन्ध्यवासिनी बस पार्क हुन पुग्यो। यौनजन्य क्रियाकलापको अखडा होइन, व्यापारिक केन्द्र थियो बागलुङ बस पार्क। तर विन्ध्यवासिनी बस पार्क फेरि बागलुङ बस पार्कतर्फ उन्मुख भएको छ। अर्थात् त्यस क्षेत्रमा देह व्यापारका अखडाहरू फेरि सञ्चालनमा आएका छन्। हालसालै मात्रै कास्की प्रहरीले देह व्यापार गर्ने गराउने कार्यमा संलग्न 19 रेस्टुरेन्ट तथा खाजा घर सञ्चालकलाई नियन्त्रणमा लिएको छ। प्रहरीको यो सक्रियताले बागलुङ बस पार्क क्षेत्रसहित पोखरामा देह व्यापार फस्टाएको पुष्टि गर्छ।
त्यो खाजा घरहरूमा लागु औषध सेवन गर्ने कर्ताहरूको चाहिँ ले अखाडा बनाएको, लागु औषध सेवनकर्ताहरू त्यहीँ बसेर चाहिँ लागु औषध सेवन गर्ने अनि वेश्यावृत्ति पनि चाहिँ त्यो ठाउँमा हुन सक्ने र त्यो ठाउँका रहेका खाजाघर सञ्चालक र त्यहाँ आउने व्यक्तिहरूले चाहिँ होहल्ला गर्ने र त्यो समाजमा पनि अशान्ति फैलाउने गरे भन्ने किसिमको सूचना चाहिँ हामीलाई प्राप्त भएको थियो। र त्यो सूचनालाई हामीले अलिकति एनालाइसिस गरेर हामी यहाँ जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले चाहिँ 20जना चाहिँ खाजाघर सञ्चालकलाई हामीले पक्राउ गरेर लिएर आएका छौँ।
वर्षौंदेखि देह व्यापारको अखडाको रूपमा बदनाम भएको बस पार्क क्षेत्रलाई सामान्य अवस्थामा ल्याउन प्रशासन सहित स्थानीयहरूले निकै मेहनत गरे, तर अहिले आएर फेरि यही ठाउँमा अवैध धन्दा मौलाएको छ। त्यसैले स्थानीयहरू पनि आफ्नै घर वरपर हिँड्न अनुहार लुकाउनु पर्ने अवस्था रहेको पीडा पोख्छन्।
तर गएर नि यो ठाउँमा हामी बस्छौँ भन्ने एकदम बिज्जत हुने भएको भएर तर हामीले यही ठाउँमा चाहिँ कहिले पनि कतै नाम दिँदैनौँ कि त्यस्तो पनि हुन्छ कि।
ए।
तर हामीलाई भन्नलाई त्यसरी।
आफू बस्ने ठाउँको नाम पनि भन्नलाई अप्ठ्यारो।
अनि एउटा कुरो त्यस्तो पनि, अनि अर्को कुरो फेरि यहाँ राम्रोसँग सुरक्षित हिँड्न पनि नपाउने के। अब यसो बाहिर निस्क्यो त यस्तै लाइनकै केटी हो कि हो भन्ने सोच्ने, अनि धेरैले के पुरै गिज्जाउने। एकचोटि त एकदम त्यस्तो हो क्या, त्यही गिज्जाको कारणले झगडा परेको पनि छ कि, त्यस्तो छ कि यो ठाउँ चाहिँ त्यस्तो छ।
दैनिक जीवनयापनमा अप्ठ्यारो छ।
अनि बच्चाहरूलाई नि एकदम अप्ठ्यारो के।
गाँजा बेच्ने त्यस्तो मान्छेको धेरै यहाँ चाहिँ छ। त्यसरी यहाँ चाहिँ अशान्ति मचिरहेको छ, झैँझगडा भइरहेको छ। यहाँ तपाईँको बेलुका रातितिर यहाँ त्यस्तो चाहिँ नै भइरहेको छ कि कुटपिट मारपिट त्यो। अनि केटीहरूको बारेमा पनि केटी पनि कता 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 केटीहरू आएको छ, यस्ता कि बिग्रेका केटीहरू पनि यही होटलमा आउने अशान्ति छ। दिउँसो त त्यति छैन, बेलुका राति तपाईँको 10 बजेपछि डर छ, तपाईँको बाहिर निस्किनै हुँदैन तपाईँ।
है?
बाहिर निस्किने के गर्ला कसो गर्ला भने केही ग्यारेन्टी छैन कसैको।
लामो समय पोखराको बागलुङ बस पार्कमा अवैध यौन धन्दा बन्द रहे पनि लुकीछिपी सामाजिक सञ्जाल र बिचौलिया मार्फत देह व्यापार मौलाइरहेको थियो। तर टोल सहरको बदनाम हुने गरी दोकान थापेर फेरि सुरु हुन थालेको देह व्यापारले पोखराका विभिन्न क्षेत्रहरूलाई कलङ्कको टीका लगाइदिएको छ। जुनसुकै किसिमका देह व्यापारलाई नियन्त्रणमा लिने कास्की प्रहरीको दाबी छ।
त्यो खाजाघर सञ्चालक 20जना मध्येबाट हामीले एनालाइसिस गरेर फेरि त्यहाँ प्रारम्भिक अनुसन्धान गरिसकेपछि त्यो मध्येबाट एकजनालाई चाहिँ हामीले मानव बेचबिखन अन्तर्गत चाहिँ मुद्दा दायर गरेका छौँ। जिल्ला अदालतमा सम्मानित जिल्ला अदालतबाट म्याद थप पनि लिइसकेका छौँ र बाँकी 19जनालाई चाहिँ हामीले सार्वजनिक हित, स्वास्थ्य, यो सुरक्षा, सुविधा र नैतिकता विरुद्धको कसुरमा चाहिँ म्याद थप गरेर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट म्याद थप गरेर हामीले अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ।
गण्डकी प्रदेशका संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरा पर्यटकीय सहर रहेको र कसैले रोकेर पनि देह व्यापार रोक्न नसकिने भन्दै रेड लाइट एरियाको अवधारणा सारेका थिए, तर त्यसले पूर्णता पाउन भने सकेन। संसारकै सबैभन्दा पुरानो पेसाको रूपमा देह व्यापारलाई लिने गरिन्छ। यसलाई चाहँदा चाहँदै पनि कसैले रोक्न सकेका छैनन्। नेपाली समाज जुन क्रममा विकास भइरहेको छ त्यसले पनि देह व्यापारलाई भने सहजै स्वीकार गर्न सक्ने अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।